विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। हामी घरको माया शीर्षक एकाङ्की अध्ययन गरिरहेका छौँ। यहाँनिर बतासे, जमान, लाल र कान्छाका बीचमा संवादहरू भइरहेका छन्। अब बाँकी विषयवस्तुलाई हामी अध्ययन गर्नेछौँ। अब बतासेले भन्छन्, किन बस्नु यहाँ, एक गाँस खानाका निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला। जति पसिना बहाउनु परे पनि आफ्नै घर बारीमा बहाउँला, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर म बस्न सक्दिनँ यहाँ। साराले आफ्नै देशमा काम पाएका छन्, हामीले पनि यसरी विदेशमा लत्तिएर बस्नुपर्छ भन्ने छ र उहाँ आफ्नो चाडबाड, पर्व, मेला, तीर्थ, व्रत सब छाडेर अर्काको कमारो भएर बस्ने। जाउँ हिँड जमान दाई, मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलाउँला। हाम्रा बाबु बाजेले पनि आखिरी सास हिमालयको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। आफ्ना पुर्खाको धर्म थामौँ। जमान दाई जाउँ जाउँ, आजै जाउँ, उठ अहिले जाउँ, गइहालौँ, बसौँ नबसौँ भनेर यसरी चाहिँ बतासेले भनेपछि जमानले भन्छ, मिज्यू, लालबहादुर बोल्दैन, मिज्यू मिज्यू जाउँ भनेर यसरी जमान पनि अब जानलाई तयार हुन्छ। बतासेले भनेका कुराहरूले गर्दा ऊ प्रभावित हुन्छ। वास्तवमा आफ्नै घर गाउँमा जाउँ, यहाँ हेला हाँसो भएर अपमानित भएर नबसौँ, त्यसै गरी यहाँ चाहिँ अर्काको कमारो भएर नोकर भएर नबसौँ, बरु आफ्नै देशमा गएर चाहिँ मेहनत गरौँ, त्यहीँनिर गएर चाहिँ आफ्नो धर्म, पुर्खाको धर्म थामौँ भनेर भन्दाखेरिमा जमान त तयार हुन्छ, तर लालबहादुर भने यसका विरुद्धमा हुन्छ। अब लालले लामो सास फेरेर म त जान्न भनेपछि जमानले भन्छ, मिज्जू जाउँ, हाँस्दै नाच्दै जाउँ, पहराको फुलको माला गाँच्दै गाँच्दै जाउँ भनेर उसले फकाउँछ। लालले भन्छ, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन, तपाईँहरू नै जानुहोस्। बरु चुम्बकले फलामलाई तान्दो रहेछ, सुनलाई त खिच्न सक्दैन, तपाईँहरू जानुहोस्, बतासेले गर्दा तपाईँ जान चाहनुभयो तर म जाँदिनँ भनेर यसरी लालले भन्छ। त जमानले फेरि भन्छ, मिज्जू चित्त दुखाउनुहुन्छ कि त्यसो भए म गएँ भनेर भन्दा बतासे भन्छ, जाउँ जाउँ, सबैजना एकै जहान भएर जाउँ, कसैले कसैको चित्त दुखाउने कुरै पर्दैन नि। अब लालले भन्छ, म त जान्न, आएँ आएँ, जानुहोस् तपाईँहरू नि। बतासे भन्छन्, उठ कान्छा उठ उठ जमान दाई, आफू पनि उठ्छे। जमान भन्छ, जाउँ है त मिज्जू, फेरि आइयो भने भेटौँला नि। लालबहादुर जमान सिंह र सबैलाई हेर्छ र ठुसेको मुद्राले मुन्टो फर्काउँछ। बतासेले गाएर पसिना मेरो झट्टै पुछिदेला, पिपल बरको छायाले वनका वस्तु साँझ फर्किहाले, आफ्नै घरका मायाले भन्दै उनीहरू गीत गाउँदै अगाडि लाग्छन्। अब लाल चाहिँ को भित्र चाहिँ एक खालको समस्या, एक खालको चिन्ता आउँछ र मितहरू त दुई चार दिनमा घर पुगिहाल्लान्, समीको शीतल बतास, छहराको पानी, रोपाइँको रमाइलोले मलाई बिर्सिहाल्लान्, म मात्र उनलाई सम्झिरहने भएँ, फाँटमा अल्मलिएको गोरु जस्तै पसिना चुहाई चुहाई बाटो नपाएर घुमिरहने भएँ, रुमल्लिरहने भएँ। टाढाबाट कराएको आवाज सुनिन्छ, मिज्जू आउनुहोस् सँगै जाउँ। उता हेर्छ सोध्छ, फेरि हेर्छ सोध्छ, कराएर मिज्जू मिज्जू आए, म पनि आएँ, सँगसँगै जान आएँ, घरको मायाले आएँ। बिस्तार बिस्तारै ऊ पनि जान्छ। यसरी यस एकाङ्कीमा एकाङ्कीकारले देशको माया, राष्ट्र मायालाई चाहिँ देखाउन खोजेका छन्। उनले चाहिँ आफ्नै मुलुकमा बसेर काम गर्नुपर्छ, यहीँ चाहिँ केही सेवा गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ, स्वदेशमै बसेर काम गर्नुपर्छ भन्ने विषयलाई, भावलाई यस एकाङ्कीमा प्रस्तुत गरेका छन्। हवस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले एकाङ्की पाठलाई पनि सक्यौँ। बाँकी अभ्यासको चर्चा हामी अर्को कक्षामा गरौँला। अहिलेलाई भने यति नै, धन्यवाद।